तिमी किन दुखी छौ आज, के भयो?
मलाई सबैजनाले तिम्रो पिता छैनन् भनेर भन्छन्। मेरो पिता कहाँ हुनुहुन्छ माता?
बाबु ध्रुव, तिम्रो पिता त यो राज्यको राजा हुनुहुन्छ।
यो राज्यको राजा? मलाई त अहिलेसम्म थाहा थिएन त।
हो पुत्र, उहाँ त यो राज्यको महलमा दरबारमा बस्नुहुन्छ, तर उहाँले हामीलाई खास प्रेम गर्नु हुँदैन ध्रुव।
तर आजसम्म मैले किन पिताको माया पाइनँ, किन देख्न पाइनँ?
ध्रुव, तिम्रो पिताले तिमीलाई प्रेम गर्नुहुन्न, तिमीलाई हेला गर्नुहुन्छ, तिमी त्यहाँ कहिले नजानु।
म पिताजी भएको ठाउँमा जान्छु। मलाई पिताजीको माया चाहियो।
हुन्छ, तिमी एकचोटि दरबारमा गएर पिताको दर्शन गर। उहाँ पर दरबारमा बस्नुहुन्छ, जाऊ।
प्रणाम पिता।
प्रणाम पुत्र।
प्रणाम माता।
अझ तिमी यो राजदरबारमा के छ? तिम्रो माताको खबर के छ? सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
भन। औ, तिमी त मेरो पुत्र हौ, बस।
महाराज, के गर्दै हुनुहुन्छ हजुरले? यो काखमा बस्ने तेरो कुनै अधिकार छैन, बुझिस्?
के भन्दैछौ तिमी महारानी?
महाराज, यो काखमा बस्ने अधिकार केवल मेरो पुत्र उत्तमको छ, तेरो कुनै पनि अधिकार छैन, बुझिस् त?
यसरी यो बालकलाई किन दुःख दिन्छौ? ऊ त आफ्नो पिताको मायाको लागि आएको छ। औ बस।
महाराज, हजुर नबोल्नुहोस्। यदि तँलाई यो काखमा बस्नु छ भने जा, गएर तपस्या गर, तपस्या गर, मेरो कोखबाट जन्म लिई तब यो कोखमा बस्न पाउँछस्, बुझिस्? गइहाल, गइहाल यहाँबाट।
तिमी के गर्दैछौ महारानी?
म जे भन्दैछु ठिक भन्दैछु महाराज,
यो बच्चाको मन दुखाएर तिमी के गर्दैछौ? हेर, यो बालकको किन मन दुखाउँदैछौ तिमी?
म जे बोल्दैछु सत्य बोल्दैछु। हिँड्नुहोस् महाराज हजुर यहाँबाट। धेरै दयालु भाव देखाउन कुनै पनि आवश्यक छैन हजुरलाई।
बाबु ध्रुव कता गयो?
माता, माता, माताश्री, तपाईँ कहाँ हुनुहुन्छ?
बाबु आऊ पुत्र, म यहीँ छु।
माताश्री,
ध्रुव, के भयो? तिमी किन रोएको? नरो।
माताश्री, म अब भगवान प्राप्त गर्न जङ्गल जान्छु।
जङ्गल? यो के भन्दैछौ बाबु?
हो माताश्री,
तिमी एक्कासी आज यस्तो किन कुरा गर्दैछौ? के भयो?
म मेरो पिताश्रीको काखमा बस्नको लागि जङ्गलमा भगवान प्राप्त गर्न जान्छु माताश्री।
बाबु, तिमी अहिले सानै छौ, जङ्गलमा त जङ्गली जनावरहरू हुन्छन्, तिमी नजाऊ पुत्र। के गर्छौ? तिमीले पनि अरू सरह पिताको प्रेम र स्नेह पाउने थियो, तर म अभागिनीको कर्ममा तिमीले कोखमा जन्म लिएर तिमीले यति दुःख पायौ पुत्र।
मलाई सौतेली आमाले आज यस्तो वचन लाउनु भयो। म पिताको काखमा बस्नको लागि भए पनि भगवान प्राप्त गर्न जान्छु माता।
बाबु, तिमी जिद्दी नगर, तिमी सानै छौ, तिमी ठुलो भएपछि भगवान प्राप्ति गर्नको लागि जानु, तर अहिले नजाऊ। आऊ, अब
नाइ माता, म जान्छु। म भगवान प्राप्त गरेर मात्रै यस दरबारमा फर्किन्छु।
जिद्दी नगर बाबु, आऊ। अब रात पनि भइसक्यो, अबेर भयो, अब हामी विश्राम गर्नुपर्छ, आऊ।
बच्चा अनि आमाले थाहा नपाउने गरेर ध्रुव उठ्नुहुन्छ।
मलाई माफ गरिदिनु माताश्री, म तपाईँको वचन काटेर आज भगवान प्राप्त गर्न जाँदैछु। म अवश्य छिटै फर्किनेछु माताश्री, भगवान प्राप्त गरेर। तपाईँको आशीर्वाद सधैँ मेरो शिरमा रहिरहोस्।
बिहान उठ्दा जब आफ्नो छोरोलाई देख्नुहुन्न,
ध्रुव अहिले सङ्गीत कहाँ गयो? बाबु ध्रुव, बाबु ध्रुव कहाँ गयो होला? जङ्गल जान्छु भन्दैछ। बाबु कहाँ गयो होला? कतै कतै महाराजकोमा गएको त होइन? बाबु ध्रुव, बाबु ध्रुव।
यसरी ध्रुव जब आमालाई छोडेर ध्यान गर्नको लागि जाँदै हुनुहुन्छ बाटोमा,
नारायण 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 नारायण
यो त प्रभुको आवाज होइन?
नारायण नारायण नारायण। बाबु
प्रभु प्रणाम।
प्रणाम। बाबु तिमी कता हिँडेको बाबु? यो घनघोर जङ्गल अनि यो रात्रिको समय, अनि तिमी कता हिँडेको छौ बाबु?
म भगवान प्राप्त गर्न हिँडेको प्रभु।
भगवान प्राप्त गर्न? नारायण नारायण नारायण। बाबु यो तिम्रो भगवान प्राप्ति गर्ने उमेर होइन। अहिले यति सानै छौ, साथीसँग खेल्ने, रमाउने, खाने, खेल्ने उमेर हो तिम्रो यो। यो भगवान प्राप्ति गर्ने उमेर होइन बाबु। त्यहाँ माथि यो घनघोर जङ्गल, बाघ भालुको भय हुन्छ, किरा बिच्छी आदिको भय हुन्छ। अह तिमी फरक बाबु।
नै प्रभु, म भगवान प्राप्त गरेर मात्रै घर फर्कन्छु।
त्यसो नभन बाबु, म कति सम्झाउँ तिमीलाई। हेर ल हेर, यो कति घनघोर जङ्गल छ, बाघ भालु आदि इत्यादिको डर हुन्छ। यो सानो उमेरमा गएर तिमी त खेल्ने खाने उमेर हो, त्यसैले फरक बाबु।
यदि हजुर साक्षात नारद मुनि हुनुहुन्छ भने मेरो बाटो नरोक्नुहोस् प्रभु,
ओहो, पक्कै पनि।
बरु मलाई मार्ग निर्देशन गर्नुहोस् प्रभु।
अवश्य बाबु ध्रुव, आज तिमी साक्षात भगवानकै अवतार लिएर आएका छौ। तिम्रा माता पिता धन्य छन्। आज यो उमेरमा भगवान प्राप्ति गर्नको लागि तिमी जाँदैछौ। अवश्य पनि म तिमीलाई मार्ग निर्देशन गर्नेछु। मैले त केवल तिम्रो परीक्षा लिएको थिएँ बाबु, परीक्षाबाट पास भएका छौ। अब सुन, तिमी अवश्य पनि भगवान प्राप्ति गर्छौ। यहाँबाट अलि निकै टाढा जाऊ, त्यो मधुबन नाम गरेको एउटा घनघोर जङ्गल छ। हो, त्यही जङ्गलमा गएर म तिमीलाई एउटा मन्त्र दिनेछु, द्वादक्षरी मन्त्र। त्यही मन्त्रको जप गर्यो भने अवश्य पनि भगवान प्राप्ति गर्छौ। बुझ्यौ बाबु?
के मन्त्र हो प्रभु?
यता आऊ। ओम नमो भगवते वासुदेवाय। हो, यही मन्त्र बारम्बार जप गर्यो भने त्यो मधुवनको जङ्गलमा गएर भगवानको तपस्या गर, अवश्य पनि तिमीले भगवान प्राप्ति गर्नेछौ है त बाबु।
अवश्य प्रभु।
नारायण नारायण नारायण।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते
वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
हे वत्स बाबु ध्रुव, उठ, म तिम्रो तपस्यादेखि प्रसन्न भएर आएको छु। उठ वत्स, उठ। अरे उठ।
प्रभु
प्रणाम,
प्रणाम। प्रभु
प्रणाम बाबु। आज तिम्रो यो घोर तपस्याले म अति प्रसन्न भएको छु। तिम्रो तपस्यादेखि म सन्तुष्ट भएर तिमीलाई आज म दर्शन दिन आएको छु। माग पुत्र, तिमीलाई के इच्छा छ वरदान माग, म तिमीलाई अवश्य प्रदान गर्नेछु।
मलाई केही चाहिँदैन प्रभु, हजुरको भक्तिमा मेरो ध्यान लागिरहोस्।
केवल यति मात्रै? हे पुत्र, तिमीले यति कठोर ध्यानसँग तपस्या गरेका छौ त मसँग यति मात्र किन, योभन्दा अति धेरै अरू वरदानहरू पनि माग। सम्पूर्ण ऐश, आराम, वैभव, सुख, समृद्धि म तिमीलाई प्रदान गर्नेछु।
मलाई केही चाहिँदैन प्रभु, सदैव हजुरको आशीर्वाद म माथि रहिरहोस् प्रभु।
अवश्य त्यो बाहेक पनि तिम्रो सम्पूर्ण मनोकांक्षाहरू मलाई ज्ञात छ। तिमीले मनमा चिताएका सम्पूर्ण कुराहरू पूर्ण हुनेछ। तथास्तु। त्यो मात्रै होइन बाबु ध्रुव, म तिम्रो तपबाट यति प्रसन्न भएको छु कि तिमीले अब यो राज्यमा 36,000 वर्षसम्म राज्य गर्नेछौ, सम्पूर्ण राज्यभारहरू सम्हाल्नेछौ। र त्यो मात्र नभएर तिम्रो मृत्यु पश्चात तिमी स्वयं कालदेवीको काँधमा शिरमा पाउ राखेर ध्रुवलोकमा जानेछौ। मैले तिम्रो लागि भनेर छुट्टै ध्रुवलोकको निर्माण गरेको छु। तिमी त्यहाँ गएर राज गर्नेछौ।
हजुरको जय होस् प्रभु।
तथास्तु।
त्यसरी आज भगवान प्राप्ति गरिसके पछाडि ध्रुव खुसी भएर राजदरबारमा जान आँट्नुभयो। लो अब ध्रुव आउने अरे, सौतेनी आफ्नो आफ्नो सौतेनी आमा राजासँग राजकाजमा बस्न लाउनुभयो।
ए रानी हो, आज हाम्रो पुत्र ध्रुवले तपस्या गरेर भगवान विष्णुको दर्शन प्राप्त गरेको रहेछ र ऊ यो राज्यमा पनि आउँदैछ अरे। अब ध्रुवको स्वागतको लागि तयारी गर। कति सानो उमेरमा तपस्या गरेर भगवानको प्राप्ति गरेको छ मेरो पुत्रले। अब हामी ध्रुवलाई लिनुपर्छ, लिन जानुपर्छ, बुझ्यौ?
हुन्छ
आओ सुनीति, सूर्यजी, अब हाम्रो यो कुलकै गौरवको कुरा छ। आजसम्म हाम्रो कुलमा कसैले भगवानको प्राप्ति गरेको छैन। पुत्र
माता प्रणाम। माता
प्रणाम ध्रुव। उठ ध्रुव,
उठ पुत्र,
तिम्रो स्थान यहाँ होइन ध्रुव। मैले धेरै गल्ती गरेँ, मलाई माफ गरिदेऊ ध्रुव, मलाई माफ गरिदेऊ। म अति नै प्रसन्न छु तिमीसँग।
प्रणाम। पिताश्री
प्रणाम पुत्री।
प्रणाम। माताश्री।
पुत्र ध्रुव, आज तिमीले भगवानको दर्शन गरेर आएका छौ। यो हाम्रो कुलमै आज तिमीले कसैले नगरेको कार्य गर्यौ। यति सानो उमेरमै भगवानको तपस्या गरेर भगवान प्राप्ति गरेर आएका छौ। बस पुत्र, अब म पनि वृद्ध भइसकेको छु। अब यो उमेर भनेको राजकाज सञ्चालन गर्ने उमेर होइन। तिमीले भगवानबाट वरदान पाएका छौ। यो राजकाज सञ्चालन तिमीले गर्नु। आजदेखि तिमीलाई म यो राजकाज सुम्पिन्छु।
अवश्य पिताश्री।
पुत्र, आजबाट यो राज्यको राजा बनेको छु, चिन्ता नगर। अब तिम्रा माताहरूले तिमीलाई राजकाज सञ्चालनका बारेमा सबै कुराहरू अर्ती उपदेश दिनेछन्। जबसम्म तिमीले राजकाज सञ्चालन गर्ने इच्छा राख्छौ तबसम्म तिमी यो राज्यको राजा बन्नेछौ भने भगवानले तिम्रो लागि अर्कै लोक ध्रुवलोकको पनि सिर्जना गरिदिनु भएको छ। तत्पश्चात तिमी त्यही लोकमा आउनेछौ।
अवश्य पिताश्री।
ल, आजदेखि तिमी यो देशको राजा, तिमीहरूले राजकाज सञ्चालनमा सहयोग गर्नु। म अब आफ्नो आश्रमतर्फ लाग्छु। पुत्र, प्रजाहरूको ख्याल राख्नु। प्रजाहरू भनेको आफ्नो सन्तान हुन्। आफ्नो सन्तान सरह सुख सुविधा दिनु, कसैलाई दुःख नदिनु।
अवश्य पिताश्री।
म पनि गएँ। ल।
यसरी भगवान ध्रुवले आफ्नो माता पिता।